अखिल भारतीय मगर सङ्घको कालेबुङको लोवर छिबोमा 24औं स्थापना दिवस कार्यक्रम भइरहेको छ। अनि यसै कार्यक्रममा म यो स्थापना दिवस कार्यक्रमको समाचार यहाँ जुन सङ्कलन गर्न आएको थिएँ। अनि यहाँ कार्यक्रममा भावी पुस्तालाई, युवाहरूलाई मगर जातिको पहिचान, मगर जातिको संस्कारबारे बताइँदै थियो। चित्रमा मोडल हाउस पनि देखेँ मैले। भनौँ मगर जातिको पुरानो घर, मगर जाति कसरी बस्थे त्यो पहिचान। छेउमा एउटा भग्नावशेष घर देखेँ, सोधे यो मगर जातिको पुरानो घर रहेछ, भनौँ मोडल हाउस रहेछ। अनि यसको अवस्था यस्तो छ, तपाईँलाई म देखाइरहेको छु। यो चाहिँ हो मगर जातिको वास्तविक घर, एउटा मोडल हाउस जसलाई भनिन्छ 2002मा यहाँ निर्माण गरेको थिएछ। अनि यो निर्माण गरिएपछि त्यसदेखि यता यसको संरक्षण सम्वर्धन छैन। ढुङ्गा माटो काठले बनिएको घरको अवस्था, न दैलो छ न खिड्की छ, जम्मै बाहिरदेखि भित्र सबै भत्किएको छ। कार्यक्रम चलिरहेको छ, एकापट्टि आफ्नो पहिचान आफ्नो संस्कार चिनाउने कुराहरू गरिँदैछ, तर बनाइएको मोडल हाउसको अवस्था चाहिँ यस्तो छ। अब यो यसको संरक्षण नहुनु भनेको मगर जातिको संरक्षण पनि नहुनु हो। कार्यक्रम भयो त्यसपछि सकिहाल्नु। अब यसको संरक्षण गर्नु भनेको मगर जातिको संरक्षण गर्नु हो हामीले देखेअनुसार। अब यो घरको अवस्था यस्तो छ। हामी कुराकानी गर्नेछौँ उहाँ प्रतिनिधिहरूसित, यो घरको अवस्था किन यस्तो भयो त्यसबारे वृत्तान्त रिपोर्ट तपाईँहरू समक्ष अघि राख्नेछौँ। भारतीय मगर जातिको 24औं स्थापना दिवस कार्यक्रममा म आएँ अनि यो देखेर अचम्म लाग्यो मलाई पनि। अनि यहाँ यही कुराहरू भयो। यस्तै कुराहरू भइसकेपछि अब यो घर, जुन घरको मोडल त्यहाँ चित्रमा बनाइएको छ, तर अवस्था भने यस्तो छ। यो घरसितै जातिको अवस्था पनि कहाँ छ होला त? यो न ढुङ्गा रहेको छ, अब न माटो रहेको छ, हेर्नुहोस्, न खिड्की छ न दैलो, सबै भत्किसकेको छ। 24 वर्षसम्म उहाँहरूले यो सङ्घलाई थाम्दै आइरहनु भएको छ, तर आफ्नो पहिचान भनेको यस्तो छ। दुःख लाग्दो स्थिति छ। सायद तपाईँहरू होला संस्थापक है। तपाईँको नाम के हो अङ्कल? त पहिला नाम बताइदिनुहोस्।
मेरो नाम दिलबहादुर थापा।
दिलबहादुर थापा। तपाईँको?
मेरो अनिल चन्द्र पिटाकोटे।
अनिल चन्द्र पिटाकोटे।
पिटाकोटे।
तपाईँको?
मेरो राजेश थापा मगर।
तपाईँको?
मेरो हेम थापा मगर।
हेम थापा मगर। तपाईँको?
रोशन राणा मगर।
रोशन राणा मगर। तपाईँको?
मेरो धनबहादुर मगर।
धनबहादुर मगर। सर तपाईँ संस्थापक होला यो जुन सङ्घको, अखिल भारतीय मगर सङ्घको, यो घर तपाईँहरूले बनाउनु भएको हो?
हजुर, मगर सङ्घको हामीले बनाएको।
अहिले यस्तो छ।
अहिले यस्तो छ। यो विशेष यो घर बन्नुको चाहिँ अर्थ के हो भनेदेखिलाई मगरको कुनै चिनारी नहुनाले एउटा हाम्रो मगरको चाहिँ यो मोडल हाउस भन्छ या नमुना घर हामीले बनाउनुपर्छ भन्ने एउटा जमर्को लिएर 2003देखि हामीले सुरुवात गरेको र यसमा कुनै पनि डिपार्टमेन्ट पनि इन्भल्भ गरेन। हामीले प्राय सबै डिपार्टमेन्टलाई पनि चिठी दियौँ, प्रत्येक उयो गऱ्यौँ, तर कसैले पनि अहिलेसम्म केही गर्नु सकेन। र पनि हामीले आफ्नो बलबुतामा यो मोडल हाउसलाई, यो एउटा नमुना घरलाई हामीले दुःख सुख बनाएर राखेको थियौँ। जब हामीले यो बनाएर स्थापना गऱ्यौँ त्यहाँदेखि उता चाहिँ हामीले यसलाई रिपेयरिङ गर्नु चाहिँ सकेनौँ, दुई दिन सकेनौँ कि एकताल बनायौँ, त्यहाँदेखि त्यतिकै त्यतिकै रहँदाखेरि यो झरी बर्खाहरूले खरहरू पनि सबै गयो, बिलाएर गयो सबै।
2002देखि यता सकिएन।
अहिले यो जीर्ण अवस्थामा छ। हामीले कुनै पनि सरकारबाट कुनै पनि डिपार्टमेन्टबाट हामीलाई एक पैसा पनि दिएन अनि कसैले अहिलेसम्म हेरेको पनि छैन। किन मलाई चाहिँ लाग्छ कि हामी चाहिँ मगर चाहिँ यहाँ छैनौँ, हामीले यत्रो नमुना घर बनायो, के सरकारको आँखा थिएन र अहिलेसम्म कसैले पनि हेरेको छैन। मलाई चाहिँ पूर्ण आशा लाग्छ अब नयाँ सरकार भयो या नयाँ सरकारले केही हेरिदिन्छ कि भन्ने चाहिँ
होइन, यस्तो संरक्षण गर्नु त तपाईँहरूको सङ्घ खोलिएर बसेको हो नि त, 2002 देखि खोलेर बसेको सङ्घ, यसले हरेक प्रकारले पनि गर्नु सकिन्थ्यो यति घर।
हजुर
अब तपाईँहरू त संस्थापक, तपाईँहरूले सुरु गरिहाल्नुभयो, अब यहाँदेखि तपाईँहरूले हस्तान्तरण गरिसकेपछि सायद तपाईँहरूले चलाउँदै हुनुहुन्छ होला अहिले यो सङ्घमा तपाईँहरू हुनुहुन्छ होला अहिले सबै। अहिले अब यो अवस्था उहाँहरूले त निर्माण गरेर राखिदिनु भयो, अब सम्हाल्नुपर्ने तपाईँहरूले हो। यो किन यस्तो भयो, कहाँ कहाँ पुग्नुभयो, के हो, कसले बताउनुहुन्छ यसबारे तपाईँ? हजुर बताइदिनु।
हामी उहाँहरूले हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ है, हाम्रो दाजुहरू हुनुहुन्छ, हाम्रो दाजुहरूले 2002 अगाडिदेखि नै भनौँ भने 1980 शताब्दीदेखि नै उहाँहरूले गर्नुभएको यो अखिल भारतीय मगर सङ्घ आएर 2002देखि हामी यता हामीले योपालि 24मा स्थापना दिवस मनाउँदैछौँ है। र विशेष हाम्रो यो घर चाहिँ पहिला 2002मा यति राम्रो उहाँहरूले दुःख गरेर यो गाउँकोहरूले, यो मगर गाउँको प्रत्येक नानीहरू, ठुलोहरू, सबै बुढाहरू सबैले गरेर आफ्नो काँध पिल्सेर ढुङ्गा बोकेर यो बनायौँ है। बनाए पश्चात हाम्रो मगरमा अलिकति फुटो भयो, पछाडि फुटो आएको खण्डमा, अलिकति फुटो आएको खण्डमा हामीलाई यो गर्ने हामीले मौका पाएनौँ। प्लस हामीले अब फन्डिङको पनि अब कमी भयो र हामीले गर्नु सकेनौँ है। र अब पछाडि अब 2017को देखि अगाडि एकपल्ट हामीले सरकारसँग पनि कुरा गऱ्यौँ। त्यति बेला 11 जनजातिको पनि कुरा चलिरहेको थियो। त्यो बेलामा हामीले यहाँको रुलिङ पार्टीलाई पनि हामीले भनेको थियौँ, उहाँले गरिदिन्छु भनेर बाचा पनि गर्नुभएको थियो, भएको थियो सबै कुरो। तर अभाग्य वंश आन्दोलन चर्किएर त्यति बेला पनि केही गर्नु सकेनौँ हामीले। र अब आउँदा अब यो 2026 पुग्दाखेरि चाहिँ अब हामीले नयाँ सरकार गठन भएको छ अहिले है। र अब नयाँ सरकारले केही अब हाम्रो आफ्नै एमएलए, आफ्नै एमपी सबै छन्, त्यसले गर्दाखेरि अब हामीले पनि अब जातिको निम्ति हामीले पनि कुछ गर्छौँ, तर अब उहाँहरूले पनि कुछ हामीलाई सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ हामीलाई यस्ता अब अझै राम्रो निर्माण गरेर एउटा हाम्रो रङ्गशाला जस्तो पनि बनाउने हामीले एकदम उयो सोचेका छौँ भन्ने म तपाईँहरूसँग यही विचार।
यो अब तपाईँहरूलाई त विकास बोर्डहरू पनि दियो नि बिचमा होइन? अब यस्तो जातीयको पहिचानको संरक्षण गर्नको निम्ति नै यस्ता बोर्डहरू पनि दिएको हो नि त, भन्नु मतलब त्यहाँसम्म यो आवाज पुगेन।
उहाँहरूसँग चाहिँ हाम्रो केही लिङ्कै भएन। अब उहाँहरूले पनि आफ्नो है आफ्नै मात्रै उहाँहरूले विकास गर्नुभयो है। अन्त अब हामीले अब उहाँहरूलाई पनि यो चढाएनौँ यो कुरो, कतिवटा कुरो उहाँहरूले अब भनिरहने कुरो पनि होइन, एउटा जातिको कुरो हो होइन, एउटा आफै आउनुपर्ने हो कतिवटा कुरो त।
आफै आउनु
अब हामीले एउटा जातिको जस्तै अब अन्य जातिको जस्तै कुनै उहाँहरूले पढ्दाखेरि उहाँहरूको लागि सबै नै आउनुहुन्छ, तर हाम्रो चाहिँ कालेबुङमा त अहिले मोडल हाउस त यही हो है, यही हो।
कालेबुङमा कतिवटा होला यस्तो घरहरू? मोडल हाउस यही मोडल हाउस त यही मात्रै हो कालेबुङ जिल्लामा बनाइएको
2003मा।
2003देखि लिएर 4मा चाहिँ हामीले कम्प्लिट बनाएर चाहिँ एउटा यहाँ अधिवेशन पनि गऱ्यौँ।
अच्छा।
प्रायः सबै मगरहरू आएर यहाँ अधिवेशनमा बस्यो, सबै गरेर त्यति बेलासम्म राम्रो थियो। अहिले चाहिँ यो जीर्ण अवस्था कसरी भयो भनेदेखिलाई एउटा सरकारले एउटा बोर्ड बनाइदियो, मगरको पनि बोर्ड त थियो, तर अहिलेसम्म मगर बोर्डले सहित मगरलाई चाहिँ हेरेन। हेरेको भएदेखि यस्तो जीर्ण अवस्था हुने थिएन। र त्यसमा हाम्रो दुश्मन केही छैन, हामी अझै पनि संस्था छौँ, चलाउँदैछौँ। आज 24औँ स्थापना दिवस मनाउँदैछौँ। अब हामी आफै बलबुता पनि गर्नु सक्छौँ र हामी जमर्को कसेको पनि छौँ। र यही विषय लिएर चाहिँ म अलिकति सरकारलाई चाहिँ भन्नु चाहन्छु कि सरकारले पनि अलिकति हेरिदियो भने चाहिँ हामी संस्था पनि अगाडि बढेर यो एउटा नमुना घर चाहिँ हामी तयारी भएर एउटा मगरको चाहिँ यो हाम्रो एउटा भनौँ हाम्रो अब कल्चर गर्ने पहिचान चाहिँ गरोस् आओस् भनेर चाहिँ म यो सम्पूर्ण मगरवासीहरूलाई चाहिँ भन्न चाहन्छु कि सबैले हमा हैँसे गरेर यो नमुना घरलाई चाहिँ अलिकति सहयोग गरेर नमुना घर चाहिँ फेरि सुरुवात गर्ने हाम्रो जमर्को चाहिँ कसेको छौँ।
पहिचान।